यहाँले देखिरहनु भएको छ यसरी निकै धेरैजना हुनुहुन्छ र एउटा जुलुस आउँदैछ फेरि। र यो
निर्णयलाई घोर आपत्ति छ हामीलाई अत्यन्तै।
हजुर, किन?
यो चाहिँ नेपाली जनताहरूको घाँस बाँस कपासको ग्यारेन्टी गर्ने त सरकारले चाहिँ त्यो व्यवस्था नगरिकन बस्तीमा डोजर।
गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन।
जुन खालको काठमाडौँमा डोजर चलाइएको छ त्यो विरुद्धमा धरानमा पनि अत्यन्तै धेरै अत्याधिक सुकुम्बासीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। जुन बस्तीमा चाहिँ डोजर लगाइने आशंका बढी बढेको छ, सरकारलाई प्रश्न छ।
हामी प्रतिपक्षको नाताले हामीले खबरदारीहरू निकाल्नुपर्ने, खबरदारी कार्यक्रमहरू गर्नुपर्ने अवस्था रहेको छ र यही अनुसार आज हामी यो र्यालीमा सहभागी छौँ।
सारा नेपाली जनताहरूलाई आज राज्यले तर्साएको छ।
हाम्रो मन दुखेको छ, त्यसैले गर्दा हामी यहाँ सडकमा छौँ। हामी सडकदेखि सदनसम्म बुलन्द आवाज उठाइरहनेछौँ।
जो सरकारले यो देशको सुकुम्बासीहरूलाई सुनिश्चित छिटोभन्दा छिटो गर्न पर्यो। बर्खा लागिरहेको छ अवस्थामा ती क्याम्प हुँदो बसेका हाम्रा सुकुम्बासीहरू अव्यवस्थित भएका हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारलाई मेरो अनुरोध छ।
सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानल मार्फत तपाईँहरूलाई। र यतिखेर म भानुचोकको भिडमा छु। यो भानुचोकको भिड भनेको चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, यो अत्यन्त टन्टलापुर घाम लागिरहेको छ। यो टन्टलापुर घाममा पनि यो दृश्य तपाईँलाई अनौठो लाग्न सक्छ। हो, यतिखेर सुकुम्बासी बस्तीमा लागेको डोजर आतङ्कको विरुद्धमा धरानका भूमिहीन सुकुम्बासीहरूको यो जुलुस निस्किरहेको छ धरानको भानुचौकमा। यहाँले देखिरहनु भएको छ यसरी निकै धेरैजना हुनुहुन्छ र एउटा जुलुस आउँदैछ फेरि। र यो क्रममा हाम्रो धरान 4का निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ। हजुर नमस्कार, आउनुभयो?
नमस्ते। आयो हजुर, सुकुम्बासी हो।
तपाईँ पनि सुकुम्बासी हो? हो? यो भिडमा यो सरकारी निर्णयलाई के भन्नुहुन्छ? यो अहिले जुन खालको भइरहेको छ नि।
यो निर्णयलाई घोर आपत्ति छ हामीलाई अत्यन्तै।
हजुर, किन?
यो चाहिँ नेपाली जनताहरूको घाँस बाँस कपासको ग्यारेन्टी गर्ने त सरकारले चाहिँ त्यो व्यवस्था नगरिकन बस्तीमा डोजर लाउने कुरा त्यो अचानक गरिएको निर्णय त्यो चाहिँ जनताको लागि सही छैन। जनताको भोट चल्ने होइन, जनताको आवाज नचल्ने जस्तो कुराहरू देखिन्छ होइन। अब भोट चाहिँ जहाँबाट पनि हाने पनि भयो चल्ने, नै चाहिँ सरकार पनि बनाउने, तर के अरे डोजर चलाउन चाहिँ यो के गैर कानुनी भन्ने। सरकारी जग्गा नेपालको नेपाल सरकारको होला, पहिले नै जग्गा नेपालको होला होइन, जनता पनि नेपालकै होला नि त भन्ने कुराहरू रहन्छ।
हो, तपाईँ सम्बोधन गर्दै हुनुहुन्छ यो सभालाई
अहिले सम्भव भयो भने
र जुलुस अर्को आइपुगेको छ फेरि। धन्यवाद तपाईँलाई अध्यक्ष।
धन्यवाद, thank you. हाम्रो आएको छैन,
दर्शक महानुभाव, यतिखेर निकै ठुलो जुलुस आइपुगेको छ यहाँनिर।
काम देखि आएको।
अहिले नारा जुलुस भइरहेको छ, यहाँले देख्नु भएको छ। ल ल, ठिकै ठिकै। दर्शक महानुभाव, हेर्दा हेर्दै अहिले यो भानुचोक भरिभराउ भएको छ। यो अहिले यहाँ देखिरहनु भएको छ है। यसरी अध्यक्षज्यूले यसरी खटिरहनु भएको छ।
अहिले यो र्याली नगर परिक्रमा गरेर धरानको भानुचोक आइपुगेको छ। यहाँले देखिरहनु भएको छ, यो देश गरिबको पनि हो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको ग्यारेन्टी गर लगायतको डोजर आतङ्क बन्द गर। अहिले धरान उपमहानगरका लागि आकांक्षी मेयर हुनुपर्छ उहाँहरू, धनबहादुर राई अनि निनाचन्द्र राई, दिनेश बान्तावा, प्रेम श्रेष्ठ, चारैजना यहाँ हुनुहुन्छ अहिले।
र विभिन्न आतङ्क विरुद्ध हामी विरोध र्यालीमा छौँ, विरोध र्यालीमा छौँ र खबरदारी र्यालीमा छौँ र केही समय हामी र्याली लाउने छौँ। त्यसपछि हाम्रो मन्तव्यको कार्यक्रम अगाडि बढाउने अनुमति लिँदै हजुरहरू समक्ष र्याली लाउने अनुमति लिन चाहन्छु, ल, नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन, नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन, गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन, गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन, गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, जबरजस्ती बस्ती हटाउन पाइँदैन, जबरजस्ती बस्ती हटाउन पाइँदैन, जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर, जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो, यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौ, सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौ। विस्थापित नेपाली नागरिकलाई न्याय दे, विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा अवस्थित बसोबासीलाई धनी पूर्जा दे, सुकुम्बासी तथा अवस्थित बसोबासीलाई धनी पूर्जा दे। स्थायी बसोबासको ग्यारेन्टी गर, स्थायी बसोबासको ग्यारेन्टी गर। यो माइक बन्द गरिदिनु होला कि यता दिनुहोस् कि मलाई। कानुनी राज्यको पालना गर, कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद, सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन, गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर, जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौ। विस्थापित नेपाली नागरिकलाई न्याय दे, सुकुम्बासी तथा अवस्थित बसोबासीलाई धनी पूर्जा दे। स्थायी बसोबासको लागि ग्यारेन्टी गर, कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद, सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद, सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। धन्यवाद। अब भने हामी मन्तव्यको क्रममा रहनेछौँ। सबैजना पर बर पिपलको फेदमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँ भानुको शालिग अगाडि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै मन्तव्यको क्रममा
बाटो अलिकति छोडिदिनु होला कृपया। सफारी आएकोमा बाटो छोडिदिनुहोस् है।
निवर्तमान धरान वडा नम्बर 4 का अध्यक्ष श्री धनबहादुर राईज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई लडिने भयो त, यहाँ त लडिने रहेछ त,
म भित्रै छिरौँ कि क्या हो?
लु आउनु, लडिने रहेछ नि, त्यही त हो नि।
म त भित्रै छिरौँ कि के हो?
Thank you very much सम्पूर्णलाई। आज अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई जुन खालको काठमाडौँमा डोजर चलाइएको छ त्यो विरुद्धमा धरानमा पनि अत्यन्तै धेरै अत्याधिक सुकुम्बासीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। जुन बस्तीमा चाहिँ डोजर लगाइने आशंका बढी बढेको छ, सरकारलाई प्रश्न छ, हाम्रो दुई तिहाई नजिकको सरकारलाई प्रश्न छ, यहाँले गरिब दुखी असहाय र अत्यन्तै निम्न स्तरको बस्तीमा डोजर चलाउनु भन्दा इन्डिया र चाइनाले पेलेको सिमानामा गएर सिमाना चाहिँ खोजी गरेर जग्गा चाहिँ त्यहाँको जग्गा चाहिँ लिएर यो बस्तीलाई व्यवस्थित गर्नको लागि मेरो अनुरोध छ। अरूको इन्डियाको सिमानामा गएर चुइक्क बोल्न नसक्ने सरकारले यो देशको नागरिकलाई घाँस बाँस कपासबाट पेलेर उठाएर हटाएर आत्महत्या गर्न लगाउने अधिकार कसले दिएको छ? एउटा। अर्को कुरा, भूमि सुधार ऐनले के भन्छ? भूमि नेपाल सरकारको हो भने जनता कसको? भूमि अथवा अहिले नि जग्गा सरकारको हो भने नेपाली जनता चाहिँ कसको? त्यो प्रश्न पनि म गर्न चाहन्छु। त्यो जनताले दिएको मत चाहिँ सरकारलाई सही हुने, त्यही जनता चाहिँ त्यहाँ बसोबास गर्दाखेरि चाहिँ उठीबास लाउनु पर्ने, यो सरकारको नीति कस्तो? त्यसो हुनाले यो सरकारले महिमता देखाउनु पर्छ भने चाइना र इन्डियाको बोर्डरमा गएर महिमता देखाओस्, यो सारा सुकुम्बासी गएर त्यहाँ उभिन तयार छ। होइन भने यो देशमा मिलेर बसिरहेको निम्न, अत्यन्त निम्न र सुकुम्बासी बस्तीमाथि डोजर चलाउने हैसियत यो सरकारको रहँदैन। यदि नेपाली जनतालाई बेरोजगार बनाएर, दुखी बनाएर, बेरोजगारी बनाएर, गरिब बनाएर हामी जे भन्छौँ त्यही बनाउँछौँ भन्ने हिसाबले सरकारले सोचेको छ भने त्यो गलत छ। किनभने आम नेपाली जनता जसले आज दुई तिहाई नजिकको मत दियो, त्यही नेपाली, त्यही सुकुम्बासी बस्तीको मान्छेले दिएर आज दुई तिहाई नजिकको सरकार बनाएको छ रासपाले। त्यसो हुनाले यहाँहरूले यो सरकारले, यो सरकार सधैँको लागि होइन, पुस्तौँ जन्मौँको लागि होइन। 87 साल कति पनि लाग्दैन, अब भोलि आउँछ, 89 साल अब भोलि आउँछ तपाईँको। त्यसो हुनाले यो 5 वर्षमा जे जति मैले जे पाएँ यो चाहिँ मेरो सधैँको लागि हो भन्यो भने त्यो मूर्खता हो। यदि तपाईँलाई सुकुम्बासी हटाउनै मन छ, सुकुम्बासी निर्मूल पार्नु मन छ भने सबै धन नम्बरी जग्गा र ओइलिने जग्गा सबलाई नेपाल सरकारले अधिग्रहण गरोस् र नेपाली जनताले आफूले लिजमा लिएर त्यो व्यवहार गर्न सुरु गरोस्, लिजको व्यवस्था गरोस्। कसलाई रहर छ त्यो खोलाको किनारमा बस्ने, कसलाई रहर छ त्यो सुकुम्बासीमा गएर बस्ने, जहाँ कुनै पनि अब मान्छे बस्नको लागि आधारभूत सेवा सुविधा छैन। धनी अत्यन्त धनी, गरिब अत्यन्त गरिब, गरिबलाई झन पेल्ने अनि घाँस बाँस उठाउने त्यो अधिकार यो सरकारलाई कसले दियो? राजपत्र भन्छ, कानुन भन्छ, विधान भन्छ, भूमि सुधार ऐन भन्छ। योभन्दा अगाडिको सरकारहरूलाई पनि यो सुकुम्बासी अव्यवस्थित हुने कुरामा उहाँहरूले पनि जवाब दिनुपर्छ। उहाँहरूले पनि पटक पटक के अरे सुकुम्बासी आयोग गठन गर्दै विघटन गर्दै गठन गर्दै विघटन गर्दै व्यवस्थापन गर्न सकेको थिएन। तर त्यसलाई निरन्तरता दिएर दुईटै नजिकको सरकारले स्थायी रूपमा के अरे घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्ने ठाउँमा सरकारले डोजर चलाएर विस्थापित गर्न खोज्दैछ। यो विस्थापित गर्नु भनेको चाहिँ उहाँहरूको मूर्खता हो। भोलि चुनाव भोट हाल्ने मान्छे को हो भन्दा यही सुकुम्बासीको मान्छे बस्तीहरू मान्छेहरू हो।
त्यसो हुनाले आज तपाईँहरूले जुन खालको दुई तिहाई नजिकको सरकारको महिमत्ता चढेको छ, जसो जुन जस्तो प्रकारले तपाईँहरूले यो दुई तिहाई नजिकको सरकारले जुन के अरे अपाङ्ग, वृद्ध, के अरे गरिब विपन्न वर्गमाथि जुन खालको डोजर चलाइँदैछ त्यो गलत छ र घोर भर्सना गर्न चाहन्छौँ हामी। यो श्रम संस्कृति पार्टीले आयोजना गरेको सुकुम्बासीको यो डोजर चलाउने कुरामा विरोध गर्ने विरोध सभामा म उपस्थित भएर दुई चार शब्द बोल्ने मौका अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूलाई यो सरकारलाई साँच्चै सुकुम्बासी चाहिँदैन, साँच्चै चाहिँ धनी र गरिबको चाहिँ समानता हुनुपर्छ भन्ने चाहन्छ भने सबै जमिनलाई चाहिँ अधिग्रहण सरकारले गरोस् र लिजमा दियोस् जनतालाई। जनताले त्यो गर्न तयार छ। यदि होइन भने श्रम संस्कृति पार्टीको अध्यक्षले भने जस्तै अहिलेसम्म अकुपाई गरेको घरको पैसा कति, जमिनको पैसा कति, कति तिर्नुपर्ने त्यो तिरेर पनि आवास गर्न चाहन्छ यो सुकुम्बासी वासीहरूले। तपाईँहरूलाई 3 तले, 4 तले, 5 तले, 8 तले घर भत्काएर तपाईँहरूलाई के भयो? एउटा व्यक्ति आत्महत्या गर्न बाध्य भयो, अर्को सुकुम्बासी भन्दा झन् सुकुम्बासी हुन बाध्य बनायो। त्यसले सुकुम्बासीको व्यवस्थापन गरेन। त्यसो हुनाले तपाईँ हामी सबैजनाले मिलेर यो दुई तिहाई नजिकको सरकारले गरिरहेको यो सुकुम्बासी बस्तीमा चलाउने डोजर विषयमा, डोजर चलाउने विषयमा हामी सबैजना आज यो भनेको 25% पनि उपस्थिति छैन धरानमा, साँच्चै भन्ने हो भने अत्यन्त धेरै छ। आज जो जसलाई चासो लागेको छ त्यो मान्छे जुलुसमा आइएको छ, आमसभामा आइएको छ। म पहिलोचोटि आउँदैछु। साथीहरूले हप्तौँदेखि महिनौँदेखि यो सुकुम्बासी विरोधको आयोजना गरेर कुदिरहनु भएको छ। नगर कमिटीको अध्यक्षतामा, नगर कमिटीको लिडरसिपमा, त्यसो भए उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म आज एकचोटि सम्बोधन गर्न आएको छु र भोलिदेखि कन्टिन्यू र क्रमशः रहनेछु भन्ने यहाँहरूसँग भन्दै यो सुकुम्बासी बस्ती, सुकुम्बासीको विषयमा, विपन्नको विषयमा यहाँ सरकारले एकदमै सोचेर, एकदमै सोचेर, एकदमै सोचेर निर्णय गर्न जरुरी छ। किनभने अधिकांश सुकुम्बासीहरू चाहिँ नेपालमा छन्। ती सुकुम्बासीको विषयमा सरकारले निर्णय गर्न जरुरी छ, निर्णय गर्नुपर्छ। डोजर लगाउँदाखेरि सुकुम्बासी निपटाउन हुँदै हुँदैन। सुकुम्बासी झन् अझै उग्र रूप भएर अगाडि बढ्न सक्छ। दुई चारजना मैले सुन्दै थिएँ, दुई चारजना काठमाडौँमा इन्डियाबाट आएर सुकुम्बासीमा बसेको छ, जसको नागरिकता छैन, के अरे खोलाको छेउमा घरबार के अरे घर टहरा बनाएर बसेछ, तिनीहरूलाई खेदाउनको लागि भन्ने कुरा गर्छ। त्यसमा 99% त नेपाली दाजुभाइ दिदीबहिनी छ नि त। त्यसो हुनाले एकजनाको नाममा चाहिँ 99 जनालाई विस्थापित गर्ने कुनै पनि अधिकार यो सरकारलाई छैन भन्न चाहन्छु। र स्थायी बसोबासको स्थायी ग्यारेन्टी यो सरकारले दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले आज म धेरै बोलिनँ, यति भन्न चाहेँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यो तातो घाममा कसैको रहर पनि होइन। हामी आज काठमाडौँमा डोजर चल्दैछ भने यहाँ चल्दैन भन्ने कुरा छैन। त्यसो हुनाले एकजुट हुनु जरुरी छ, एकजुट हुनुपर्छ, एकमत हुनुपर्छ भन्ने कुरा राख्दै धन्यवाद भन्न चाहन्छु।
समात्नु है यसो यता चाहिँ ल हुन्छ हजुर। धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय नगर सचिव श्री प्रेम श्रेष्ठज्यू, यस कार्यक्रमको सभाध्यक्ष श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश राईज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, स्थानीय नगर पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेताज्यूहरू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्कार। हजुर, मेरो अलि आवाज पनि सानो भयो होला, क्षमा प्रार्थी छु। म सकभर ठुलो आवाजमा बोल्न कोसिस गर्छु। हजुर, यो आज हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको एउटा अधिकारको लागि हामी न्याय माग्नका लागि र्यालीमा उपस्थित भएका छौँ र तपाईँ हामी सबै यहाँ भानुचौकमा उपस्थित भएर छाता चोक हुँदै चत्र लाइन हुँदै यता तलबाट चाहिँ हामी फेरि पुतली लाइन हुँदै यहाँ कोण सभामा परिणत भएका छौँ। यहाँ र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यहाँ यो कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज राज्यले एउटा डोजर आतङ्क सिर्जना गरेको छ। यो डोजर आतङ्क वास्तवमै भन्ने हो भने एउटा राज्यले अभिभावकत्व भूमिका खेल्नुपर्ने बेलामा अभिभावकभन्दा अलि पर रहेर नागरिकको हक अधिकारले कुण्ठित हुने गरी चाहिँ एउटा कदम चालेको छ। त्यसकारणले यसको विरुद्धमा श्रद्धेय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्कराज राईज्यूले भन्नुभए जस्तै हामी प्रतिपक्षको नाताले हामीले खबरदारीहरू निकाल्नुपर्ने, खबरदारी कार्यक्रमहरू गर्नुपर्ने अवस्था रहेको छ र यही अनुसार आज हामी यो र्यालीमा सहभागी छौँ। र वास्तवमा हामीले हाम्रो सरकारले वास्तवमा सुकुम्बासी र गैर सुकुम्बासी छुटाएर पहिचान गरेर सुकुम्बासीलाई विकल्प दिएर मात्रै व्यवस्थापन गर्नुपर्छ भन्ने भनिरहँदाखेरि राज्यले व्यवस्थापनको लागि अगाडि नबढिकन विस्थापनको लागि चाहिँ राज्य अगाडि बढिरहेको छ। र काठमाडौँ भ्याली वरिपरि हामीले देखेका छौँ कि सबै सुकुम्बासी क्षेत्रहरूमा चाहिँ डोजर चलाएर आतङ्क सिर्जना गरेको छ। त्यो आतङ्क राज्यले काठमाडौँमा मात्रै सीमित नराखेर चाहिँ देशका 753 पालिकामै र सबै सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ पत्राचार बारम्बार गरिरहेको भन्ने कुरा हामीले सुनेका छौँ। र यदि यसो हो भने काठमाडौँ भ्यालीमा सुकुम्बासी बस्तीमा चलेको डोजर हाम्रा देशका विभिन्न भागका सुकुम्बासी बस्तीहरूमा चल्नेछ भन्ने हामीले बुझेका छौँ। त्यसकारणले हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नका लागि हामी एकजुट हुनुको कुनै पनि विकल्प छैन। किनभने राज्यले आफ्नो मानव अधिकार, मौलिक हकलाई हाम्रो नेपालको संविधान 2072 सुनिश्चित गरेको छ र 2072 को संविधानको भाग 3 मा मौलिक हक भन्ने एउटा शीर्षक छ र मौलिक हकको धारा 25 मा सम्पत्तिको हक उल्लेख गरेको छ र धारा 37 मा आवासको हक सुनिश्चित गरेको छ। त हामीले आवासको हक सुनिश्चित गर्दै गर्दाखेरि राज्यले संविधानले देखेको, संविधानमा लेखेको कानुनी अधिकारलाई स्थापित गर्नतिर लाग्नुपर्ने, तर त्यसको ठ्याक्कै विपरीत चाहिँ आवासलाई हरण गर्नेतिर चाहिँ राज्य लागिराखेको स्थिति छ र यो अहिलेको सरकार लागिराखेको स्थिति छ। त्यसकारण आवासको हक ग्यारेन्टी गर्नका लागि तपाईँ हामी यसरी दिनको चाहिँ 12 बजे, 1 बजे, 2 बजेको घाममा चाहिँ उठेर चाहिँ बुलन्द आवाज उठाउनुको विकल्प रहेन। त्यसकारणले आज यो र्यालीको आयोजना गरेको हो। र हाम्रो संविधानमा रहेको मौलिक हकमा चाहिँ नागरिकको धारा 40 मा चाहिँ भूमिहीन दलितको चाहिँ आवासको ग्यारेन्टीको कुरा गरेको छ र सँगसँगै सामाजिक सुरक्षाको हक धारा 43 मा उल्लेख गरेको छ भने हाम्रो समाजमा विपन्नहरूलाई, गरिब दुखीहरूलाई चाहिँ राज्यले के नीति लिएको छ भने उहाँहरूलाई सहुलियत दिने, उहाँहरूलाई चाहिँ विकल्प दिने, उहाँहरूलाई चाहिँ उद्धार गर्ने र उहाँहरूलाई चाहिँ राहत दिने भन्ने एउटा योजना राज्यको छ। संविधानमा सुनिश्चित त्यो एउटा योजनालाई पनि राज्यले परिपालना नगरिकन तपाईँ हाम्रो अधिकारलाई, तपाईँ हाम्रो चाहिँ हाम्रो तपाईँ हाम्रो अधिकार संविधानमा उल्लेखित अधिकारलाई सुनिश्चित नगरिकन राज्यले हाम्रो अधिकारलाई हनन गर्न खोजिराखेको छ। ताकि यहाँ अहिले सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि कैयौँ आमा बुवाहरू जो चाहिँ स्वास्थ्यबाट पीडित छन्, जो चाहिँ अपाङ्ग छन्, जो चाहिँ वृद्ध वृद्धा छन्, प्रेसर सुगरको बिरामी छ, उहाँहरूलाई औषधि खाने पैसा छैन, तर पनि अहिले आएर चाहिँ त्यति नै बेला चाहिँ के गरिराखेको छ भने हाम्रो राज्यले आफ्नो बस्तीमा डोजर चलाएर बसेको छ र त्यो भएको बस्ती पनि छोडेर चाहिँ अन्तैतिर चाहिँ चाहेर पनि नचाहँदाखेरि पनि आफ्नो बस्तीलाई छोडेर चाहिँ अन्तै व्यवस्थित हुनुपर्ने स्थिति रहेको छ। कतैतिर बस्नुपर्ने बाध्यता स्थिति, त्यस्तो खालको स्थिति सिर्जना भएको छ। तर त्यसमा पनि त्यहाँ पनि औषधि उपचार खानपानको राम्रो व्यवस्था छैन भन्ने कुरा छ। नानी केटाकेटीहरूको लागि चाहिँ इक्जामहरू चलिराखेको छ, स्कुलमा न्यू सेसन सुरु भइराखेको छ, एडमिसनको कुराहरू छन्, तर नानी केटाकेटीहरू त्यहाँ कुनै ठाउँमा चाहिँ राखेर एडमिसनबाट पनि वञ्चित भइराखेको, वञ्चित गरिरहेको र त्यसपछि ती नानीहरूको चाहिँ कहाँनिर सेटलमेन्ट हुन्छ त्यहाँनिर चाहिँ गएर एडमिसन गर्छु र पढ्छु, मेरो नानी केटाकेटीलाई पढाउँछु भनेर चाहिँ आमा बुवाहरू अभिभावकहरू चाहिँ चिन्तित भइराखेको स्थिति छ। त्यस कारणले नानी केटाकेटीको चाहिँ बाल अधिकार सुनिश्चित हुनुपर्ने र त्यसपछि शिक्षाको अधिकार सुनिश्चित हुनुपर्ने गर्नुपर्नेले यो गर्नुपर्ने हुँदा हुँदै पनि यो सरकारले चाहिँ शिक्षा र बाल अधिकार पनि कुण्ठित र हनन गरेको यो स्थिति छ। त्यसकारणले हामी गम्भीर भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी हामीले आफ्नो हक हित अधिकारलाई चाहिँ व्यवस्थापन गर्दै लाने, स्थापित गर्दै लाने र सरकारले त्यहाँनिर टेवा दिँदै लानुपर्नेमा तर सरकार आफै उदासीन देखिएर चाहिँ राज्य आफै चाहिँ आफ्ना नागरिकको हक हित विपरीत गइरहेको हुनाले यो कदमलाई हामीले घोर भर्सना गर्न चाहन्छौँ। हामी आफ्नो अधिकारको लागि राज्यले आफ्नो अधिकार सुनिश्चित गर्न सकेन भने आफ्नो अधिकार स्थापित गर्नलाई आफै एकजुट भएर उठ्नुपर्छ। चाहे त्यो धरानका नागरिकहरू हुन्, भूमिहीन सुकुम्बासी होस्, भूमिहीन दलित हुन्, अव्यवस्थित बसोबासी होस्, या हामी सामाजिक अभियन्ता, पार्टी, सबै सचेत नागरिकहरू यो यस्ता खालका गतिविधिको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो राज्यले चाहिँ एउटा डोजर आतङ्क सिर्जना गरेको छ। जुन राज्य, जुन सरकार चाहिँ यहाँ यही संविधान टेकेर चाहिँ सत्तामा पुगेको छ, तर सत्तामा पुगेपछि यही संविधान चाहिँ राज्यले, सरकारले कुण्ठित गरेको छ, कुल्चेको छ। त्यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग धेरै समय नहोला, तर पनि केही कुराहरू राख्नुपर्ने भएको हुनाले हामीले थोर थोर समय हामीले पाएका छौँ। त्यस कारणले नगर सचिव श्री प्रेम श्रेष्ठज्यूलाई धन्यवाद दिँदै मलाई पनि केही कुराहरू राख्न दिनुभयो। बोल्दै जाँदाखेरि अलि लामो पनि भएको होला, त्यस कारणले क्षमा प्रार्थी माग्दै मैले चाहिँ यही कुराहरू टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। हजुर, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू र यस विरोध खबरदारी कार्यक्रमका सभाध्यक्षज्यू र विभिन्न टोलबाट विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिम्दुङको हार्दिक अभिवादन। र आज हामी यहाँ किन भेला भएका छौँ भने सारा नेपाली जनताहरूलाई आज राज्यले तर्साएको छ। यो देशमा आज आतंक छ, डोजर आतंक छ र गरिबले पनि यो देशमा गरेर खान पाउनुपर्छ, गरिबको पनि यो देश हो भन्नका निम्ति हामी यहाँ आज आएका छौँ। र आज श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले यो डोजर आतंकको विरुद्ध डोजर आतंकको विरुद्धमा बोलिरहँदा, डोजर आतंकको विरुद्धमा बोलिरहँदा, सुकुम्बासीको हक हितमा बोलिरहँदा केही दलालका माफियाहरूले सामाजिक सञ्जालमा के भन्ने गरेका छन् भने, ल अब बालेनको खुट्टा तान्न थालो, राष्ट्रिय स्वतन्त्र पार्टीको खुट्टा तान्न थालो, विरोध गर्न थालो भनेर भन्ने कामहरू गरिरहेको छ। बालेनको खुट्टा तानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको होइन। श्रम संस्कृति पार्टीले हर्क साम्पाङले गरिब दुखी पीडित निमुखाकोहरूको लागि बोलिदिरहेको, उसको लागि आवाज उठाइरहेका छन् भने केही व्यक्तिहरूले केही व्यक्ति, सीमित व्यक्तिहरू भने रमाइरहेका छन्। उठाइदिनु पर्छ यिनीहरूलाई। कसले यिनीहरूलाई सुकुम्बासी बन्न लगायो? गरिब कसले बन्न लगायो? उठाउनु पर्छ, यो हर्के ठिक छैन भन्ने आवाजहरू उठाइरहेका छन्। र हामीलाई सुकुम्बासी कसले बनायो? हामीलाई गरिब कसले बनायो भन्नुहोस् त? भगवानले हो? होइन। हामीले पहिले पटक पटक जिताएर पठाएका पार्टीका शीर्ष नेताहरूले हामीलाई गरिब बनायो, हामीलाई बेरोजगार बनायो, हामीलाई सुकुम्बासी बनायो। पटक पटक लाल पूर्जा दिन्छु भन्दै, धनी पूर्जा दिन्छु भन्दै हामीलाई ढाँटिरह्यो, झुक्काइरह्यो। हामीले पटक पटक संसद, मन्त्री, प्रधानमन्त्री बनायौँ, तर यिनीहरूले कहिल्यै दिएन भने यो राज्यले नै हामीलाई सुकुम्बासी बनायो। आज यही राज्यले हामीलाई उठाउने काम गरिरहेको छ। यसको विरुद्धमा हामी अब झुक्ने छैनौँ। यसको विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, बोलिरहन्छौँ र यो सरकारलाई खबरदारी गरिरहन्छौँ। हामी लड्छौँ, लड्छौँ, बोल्छौँ, बोल्छौँ, चाहे जेसुकै होस्, जतिसुकैले हामीलाई फटा बनोस्, काम नलाग्ने बनोस्, दुनियाँभरको सामाजिक सञ्जालमा विरोध गरिरहोस्, तर हामी गरिब, दुखी, पीडित, निमुखा र बुढाबुढीको पक्षमा हामी बोलि नै रहन्छौँ। हामी माफियाको पक्षमा छैनौँ। र उठाउनुभन्दा पहिले, यदि राज्यले उठाउनुभन्दा पहिले के गर्नुपर्छ भने यो राज्यले पहिला व्यवस्थापन गर्नुपर्छ। जसोति पनि असली सुकुम्बासीहरू छ, भूमिहीनहरू छ, उनीहरूलाई के गर्नुपर्छ भने सबैभन्दा पहिले जग्गा जमिन दिएर, घर बनाइदिएर उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। हावामा आज आएर भोलि घर भत्काउन पाइँदैन। म के भन्छु भने अहिले दुई तिहाईको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईका सरकारका सभापतिले, त्यो पार्टीले के भनेको थियो भने हामी सुकुम्बासीको एउटा पनि घर भत्काउँदैनौँ, यदि घर भत्क्यो भने, डोजर चल्यो भने सबैभन्दा पहिले मेरो छातीमाथि, म माथि डोजर चल्नुपर्छ भनेर भाषण गर्दै हिँड्ने फटाहरूले जब सरकारमा पुगिसकेपछि उल्टो काम गर्न थाल्यो, जनतालाई झन् यिनीहरूले उल्टो काम गरेर झन् आतङ्क मचाउन थाले भने यिनीहरू कति धेरै फटा र कति धेरै अपराधी रहेछन्। अब यस्ताहरूलाई नेपाली जनताले चिन्ने कि नचिन्ने भन्नुहोस् त? अब चिन्नुपर्छ यस्ताहरूलाई। अब हामीले गाउँ गाउँ, टोल टोलबाट खेद्नुपर्छ, किनभने हामी जनता यिनीहरूको दास र नोकर होइनौँ। हामी इमान्दार छौँ, सिधा सादा छौँ भनेर हामीलाई ढाँट्ने, हामीलाई झुकाउने भन्नुहोस् त? हामीलाई पाइँदैन। हामी सिधा सादा लाटालाटी छौँ भनेर हामीलाई ढाँट्न पाइँदैन, झुकाउन पाइँदैन। र अहिलेको सरकारलाई म के भन्छु भने राम्रो काम गर्दै जाऊ। श्रम संस्कृति पार्टीले सारा नेपाली जनताले साथ दिनका लागि तयार छ, तर देश र जनताको हित विपरीत काम गर्छौँ भने हामी यसरी नै बोलिरहन्छौँ, हामी यसरी नै नारा जुलुस गरिरहन्छौँ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो मन दुखेको छ, त्यसैले गर्दा हामी यहाँ सडकमा छौँ। हामी सडकदेखि सदनसम्म बुलन्द आवाज उठाइरहनेछौँ जुन दिनसम्म सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन हुँदैन। त्यसैले गर्दा हाम्रो माग भनेको तुरन्त डोजर बन्द गरिनुपर्छ र सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने हो। त्यसै यो पनि जानकारी गराउन चाहन्छु कि जति सक्दो चाँडो अव्यवस्थित बसोबासहरूलाई व्यवस्थित गरियोस् भन्न चाहन्छु र आउँदो दिनमा पनि हाम्रो कार्यक्रमहरू निरन्तर रहनेछ भन्दै।
चालक नगर सचिवज्यूलाई, उपस्थित सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, केन्द्रबाट आउनुभएका हाम्रा केन्द्रीय सदस्यज्यूहरू, पत्रकार साथीहरू, विभिन्न वडाबाट पाल्नुभएका वडाका अध्यक्ष पदाधिकारीज्यूहरू, र यो हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि विषय नम्बर वडा बढाउने सम्पूर्ण वडावासीहरूमा हार्दिक नमन गर्न चाहन्छु म। यहाँ धेरै कुराहरू भइसकेको छ, धेरै कुराहरू समेटिसकियो। मैले पनि त्यही कुरा भने तपाईँहरूलाई अब अलिक हामीसँग सुन्ने धैर्य पनि छैन, त्यस कारणले गर्दा तपाईँहरूको समय पनि छैन। यो घाम फेरि भानुचोकमा त्यस्तै ततिएको छ, देशमा त्यस्तै तताएका छन् सरकारले, यो भानुचोक त्यस्तै ततिएको छ। यो सरकारलाई म यति मात्रै भन्न चाहन्छु, यो सरकारले यो देशको सुकुम्बासीहरूलाई सुनिश्चित छिटोभन्दा छिटो गर्न पर्यो। बर्खा लागिरहेको छ अवस्थामा ती क्याम्प हुँदो बसेका हाम्रा सुकुम्बासीहरू अव्यवस्थित भएका हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारलाई मेरो अनुरोध छ, चाँडोभन्दा चाँडो यो समस्यालाई समाधानतिर जानुहोला। तपाईँले यस्तै तपाईँको क्रियाकलापले हो भने मभन्दा अगाडिका वक्ताहरूले थुप्रै कुरा भनिसके, तपाईँको हालत त्यहाँ नपुगोस्। हामी जनताभन्दा तपाईँ सरकार या कुनै मन्त्री ठुलो हुँदैन। तपाईँलाई मन्त्री बनाउने त्यही सुकुम्बासीका साथीहरू थिए, तर खोइ तपाईँहरूले आज बिर्सिनुभयो। र म आम नेपाली दाजुभाइ दिदीबहिनीले के भन्न चाहन्छु भने हामी पनि आफू व्यक्तिगत रूपमा पनि हामी सोच परिवर्तन गर्नुपर्छ। हामीले सोच परिवर्तन नगरेको कारणले गर्दाखेरि विभिन्न कालखण्डमा हामीले विभिन्न कुराहरूको दुःख कष्ट हामीले भोगिरहेका छौँ। यहाँ हामी चुनावको समयमा हामी सदुपयोग हुन्छौँ, चुनाव सकियो हामी दुरुपयोग हुन्छौँ, हामी एउटा टिस्यु पेपर जस्तो भइरहेका छौँ। हुन त अब विगतका सरकारहरूलाई टिका टिप्पणीहरू धेरै नगरौँ। साथीहरूले कसरी गुजारे, जहिले पनि यो सुकुम्बासी कसले बनाएको त? विभिन्न समय कालखण्डमा तपाईँहरूले इतिहास हेर्नुहोला, दलका साथीहरूले विभिन्न प्रकारले मिलाएर यसो मिलाएर च्याट्टै आफ्नो साथीको आफ्नो दलको नाममा विभिन्न कामहरू गलत कामहरू गरे। दुई तिहाईको सरकार हुँदाखेरि धनी पूर्जा किन नदिएको? म यहाँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामी नेपाली जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने हुने, त्यही प्रयोग गरिरहनुहुन्छ। अब 21औं शताब्दीको पब्लिक पनि 2045को पब्लिक होइन भन्ने तपाईँहरूलाई जानकारी हुनुपर्छ। यदि तपाईँहरूको यही व्यवहार हो भने तपाईँको भविष्य अन्धकार देख्छु मैले। त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टी सडकदेखि सदनसम्म हामी आवाज यी सुकुम्बासीहरूको लागि उठाइरहेका छौँ। यसमा म एक्लै आएर भानुचोकमा कराउँदा कराउँदा म एक्लै कराएँ भने कसले सुन्छ, कसले हेर्छ, कसले सुनिदिन्छ? तर म सम्पूर्ण सुकुम्बासी साथीहरूलाई, नगरवासीहरूलाई म आह्वान गर्न चाहन्छु, हामीले गरेको काम, हामीले गरिरहेको कुरा तपाईँको पक्षमा छ, हामी सबै नेपालीको पक्षमा छ। त्यस कारणले गर्दा हामी सबै एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। अहिले हामीलाई योभन्दा विगतमा विभिन्न दलका साथीहरूले हामीलाई मिल्न दिएनन्, हामीलाई मिलेको देख्न चाहेनन्। तर अब यो श्रम संस्कृति पार्टी तपाईँ हामी सबै मिलेर यो देशलाई जुरुक्क माथि उठाउनुपर्छ। यो उठाउने अभ्यास मैले मात्रै गरेर हुँदैन, तपाईँ सबैको सहयोग पनि मलाई चाहिन्छ। त्यस कारणले यस अर्थमा तपाईँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनी एउटा रूपमा एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र आज तपाईँहरूले हाम्रो कार्यक्रममा, हाम्रो नेतृत्व कार्यक्रममा तपाईँहरूले सम्पूर्ण विषय वडाका साथीहरू हामीले जो अग्रपन्थीमा भनेका थियौँ, खटाएका थियौँ र त्यहाँबाट पाल्नुहुने सबै आफ्नो समयलाई थाती राखेर सबैजनालाई फेरि पनि म भन्न चाहन्छु हार्दिक धन्यवाद तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट। र आज हामीलाई सहयोग पुर्याउने प्रशासनका साथीहरूलाई, मिडियाका साथीहरूलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हामी सँगै मिलेर यो देशलाई व्यवस्थापनमा लानुपर्छ। हामी सबै मिल्यो भने यो कुराहरू सम्भव छ। त्यस कारणले गर्दा आदरणीय नगरवासी, नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँ हामी फुटेर होइन जुटेर बढ्नुपर्छ अगाडि भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब मेरो धेरै कुरा म बोल्न चाहिनँ। त्यस कारणले गर्दाखेरि सबै कुरा समेटिसकेको कारणले म धेरै बोल्न चाहिनँ र अब आउने हाम्रो हरेक क्याम्पेनमा तपाईँको साथ सपोर्टको सहयोगको आशा पनि राखेको छु। र एउटा सानो सन्देश दिएर जानु पर्यो। भोलि हाम्रो श्रमबार भोलि चाहिँ सुम्दिमा पारुहाङ निर्माण स्थल चिन्ने डाँडा जाने बाटो हामी मेन्टेनेन्स गर्दैछौँ, त्यसलाई मर्मत गर्दैछौँ। पर्सि हाम्रो त्यहाँ रमाइलो सुम्दिमा पारुहाङ चिन्ने डाँडामा हाम्रो रमाइलो एउटा कार्यक्रम छ। सबै मिलेर नाच्नुपर्छ। तपाईँ हामी सबै मिलेर त्यहाँ रमाइलो गर्नुपर्छ। त्यस कारणको लागि हामीले बाटो बनाउँदैछौँ। भोलि तपाईँ सबै नगरवासीहरूको उपस्थित रहोस् र यति भन्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु र आज हाम्रो यो कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो।